नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किसोर सुवेदीसँग कुराकानी गर्दैछौँ। सुवेदीजी,
हजुर नमस्कार।
अब तपाईँहरूको माग त सबै पुरा भयो होइन, खुसी हुनुहुन्छ नि?
हाम्रा माग सबै पुरा हो र हामी त त्यस्तो छैनौँ। हाम्रा एक त त्यो प्रतिवेदन प्रतिनिधि सभामा दर्ता भइसकेका छैन, दर्ता नभइकन यो चाहिँ हाम्रो सहमति अनुरूप आएछ, यो सहमति अनुरूप आएनछ भन्ने अवस्था छैन। तथापि बाहिर सार्वजनिक भएका विषयहरू हेर्दा हाम्रा थुप्रै मूलभूत मुद्दाहरू पुरा हुन नभएको देखिन्छ।
होइन, तपाईँहरूको माग त पुरा भयो भनेर धेरैले भने, अब विधेयक पारित हुने भयो, तपाईँ त खुसी हुनुपर्ने, खुसियाली मनाउनु पर्ने होइन र भने
होइन, पुरा भएको छैन, सबै पुरा भयो मैले भनिनँ, तर मूलभूत मागहरू पुरा नभएको देखिएको छ अहिले सार्वजनिक भएका विषयहरू हेर्दा।
पुरा भएको छैन।
अब समितिले अब प्रतिवेदन केही दिनमा प्रतिनिधि सभामा बुझाउला, त्यसपछि त्यो सार्वजनिक हुन्छ, त्यसलाई हामी गहन अध्ययन गर्छौँ र अनि यो पुरा भयो, यो पुरा भएन, अथवा यो आंशिक पुरा भयो, यो ठ्याक्कै विपरीत भयो भन्ने कुरा त्यसपछि निर्क्योल हुन्छ।
होइन, तपाईँहरूको असन्तुष्टि के हो ठ्याक्कै मलाई बताउनुहोस् त। अब विधेयक त अगाडि बढ्यो होइन, तपाईँहरूको माग त सम्बोधन भयो, तर असन्तुष्टि फेरि बाहिर देखिन्छ। तपाईँहरूले वक्तव्य जारी गरेर असहमति जनाउनु भएको छ।
अनि हाम्रो असन्तुष्टि अहिले सार्वजनिक भएका विषयहरूमा जस्तो शिक्षकको बढुवाको कुरामा हामी जुन ढङ्गबाट कुरा गरिरहेको थियौँ त्यसरी आएको छैन, आवधिक बढुवा भन्ने छुटेको छ एक। अर्को कुरा शिक्षकको सरुवाको प्रबन्ध अत्यन्त अन्यायपूर्ण ढङ्गबाट आएको छ, अव्यवहारिक ढङ्गबाट आएको छ। अनि बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी र संस्थागत विद्यालय शिक्षकको व्यवस्थापनको कुरा पनि हामीले भने जस्तो ढङ्गबाट आएको छैन। त्यसै गरिकन विभागीय कारबाहीको विषयमा पनि हामीले जे भनेका थियौँ, जे सहमति भएको थियो, पछिल्लो 27 बुँदेमा पनि जे कुरा उल्लेख भएको थियो त्यो कुरा त्यो ढङ्गबाट आएको छैन। अनि यस्ता विषयहरू दरबन्दी मिलान तथा व्यवस्थापनको विषय पनि हामीसँग भएको सहमति र कुराकानीभन्दा विपरीत आएको छ। यस्ता विषयहरू शिक्षक आन्दोलन र सरकारबीच भएका सहमतिहरू अनुरूप आएका छैनन्, अरू विषयहरू अनुरूप आएका छन् भन्ने पनि कुरा छ। तर अब यसको डिटेल अध्ययन चाहिँ प्रतिवेदन सार्वजनिक भएपछि मात्रै हुन्छ। त्यसैले अब हामीले आन्दोलनको तयारी गर्नुपर्छ भन्ने धेरै साथीहरूलाई त्यो खालको बोध हो, हामीले पनि त्यो बोध गऱ्यौँ र भदौको दोस्रो साताबाट अब हामी फेरि आन्दोलनमा जानुपर्छ भन्ने ढङ्गले आएको छौँ। यहाँलाई थाहै छ त्यत्रो ठुलो आन्दोलन भयो, यहाँको पनि हामीले समर्थन पाएको थियौँ, यहाँको उपस्थितिले पनि थुप्रै साथीहरू उत्साहित हुनुभएको थियो। म आज पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यो त्यत्रो आन्दोलनको तागतलाई, ऊर्जालाई अहिले ऐनको प्रबन्ध गर्दै गर्दा बिर्सिएको अनुभूति भएको छ।
होइन, अब शिक्षकहरूको माग पुरा हुनुपर्छ भनेर मैले जताततै बोलेको छु होइन, तपाईँहरूको मागलाई सम्बोधन गर्न राज्य संयन्त्र गम्भीर हुनैपर्छ।
हजुर, सधैँ बोल्नु भएको छ, सधैँ बोल्नु भएको छ, त्यसका लागि हामी आभारी छौँ।
अब समस्या चाहिँ समाधान भयो कि भएन भनेर मैले तपाईँलाई सोधेको, तपाईँहरूको माग चाहिँ सम्बोधन भएन त पूर्ण रूपमा ठ्याक्कै भन्नुहोस् न।
होइन, सबै भएनन् भनेर भन्दिनँ मैले, त्यस्तो केही विषयहरू सम्बोधन भएका छन्, तर केही विषयहरू सम्बोधन भएका छैनन्। के विषयमा अनावश्यक कुराहरू पनि त्यहाँ राखिएको छ। शिक्षकलाई, प्रधान अध्यापकलाई महासङ्घको सदस्य हुन प्रबन्ध त्यो आवश्यक होइन, त्यो चर्चै नहुनु पर्ने, छलफलै नहुनु पर्ने विषय हो। त्यो विषय अनावश्यक रूपमा त्यहाँ आएको छ होइन। उपसमितिको प्रतिवेदनमा पनि आएको थियो। शिक्षकको सरुवाले पनि त्यत्रो अवधि शिक्षकहरू देशभरि जहाँको शिक्षक जहाँ पनि छ, दुईतिरको इकाइहरूले समर्थन गरेनन्, स्थानीय तहले समर्थन गरेनन्, विद्यालयले समर्थन गरेन भने त सरुवा हुन सकिँदैन। दुवैतिर समर्थन छ भने एउटा शिक्षक एक ठाउँबाट अर्को ठाउँ जाने कुरामा किन प्रतिबन्ध लाग्नु पर्यो? त्यत्रो 2 वर्ष, 5 वर्ष, 7 वर्षका कुराहरू आइरहेका छन्, त्यो व्यवहारिक छैन। यसले चाहिँ शिक्षक पेसाप्रति आकर्षण बढाएर झन् राम्रो जनशक्ति तानौँ, राम्रो जनशक्तिलाई यता आकर्षित गरौँ भन्दैछु।
यो चाहिँ शिक्षकलाई यति दमित गर्न खोजिएको छ कि यतातिर मान्छे आउनै नचाहने परिस्थिति सिर्जना गर्न खोजिएको छ। त्यसैले हाम्रो सिद्धान्त एकातिर अनि अर्कोतिर, गन्तव्य एकातिर, पाइला अर्कोतिर भएको अवस्था छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूको माग सम्बोधन होस्, फेरि आन्दोलन गर्न नपरोस् भनेर मैले भनेको छु होइन। अब विधेयक अगाडि बढ्यो, प्रतिनिधि सभाबाट पारित भयो भने अब तपाईँहरू आन्दोलन गर्ने पक्षमा हुनुहुन्न
हजुर हजुर, हामी पनि त्यही चाहन्छौँ। होइन, हामीले भनेका विषयहरू कसरी सम्बोधन हुन्छन्, समितिको प्रतिवेदन दर्ता भएपछि आधिकारिक जानकारी हुन्छ, त्यसलाई हामीले हामीसँग भएको सहमतिको सन्दर्भमा त्यसको अध्ययन गर्छौँ। तर अहिले समितिमा भएका छलफल त सञ्चार माध्यमकै सहयोगबाट हामीले बाहिर हेरिरहेका छौँ होइन। ती छलफलले आम नेपाली शिक्षक कर्मचारीलाई, विद्यालय क्षेत्रलाई उत्साहित गरेको छैन। हामी विद्यालय क्षेत्रलाई उत्साहित गर्ने आखिरी ऐनको लक्ष्य त हाम्रो के हो भने शिक्षक कर्मचारीको प्रबन्ध राम्रो होस्, विद्यार्थीलाई उत्साहजनक वातावरण होस्, विद्यालयमा पठन पाठनको वातावरण राम्रो बनोस् र विद्यालय शिक्षा उँभो लागोस् हो नि त हाम्रो खास लक्ष्य त। लक्ष्यलाई समर्थन गर्ने, सहयोग गर्ने ढङ्गबाट यो आएको छैन।
होइन, तर पनि तपाईँहरूको माग त अब पुरा हुन्छ भनेर धेरैले भनेका छन् होइन। काङ्ग्रेस एमालेको भनाइ के छैन, अब करिब करिब शिक्षकहरूको माग पुरा भइसकेको छ, अब उहाँहरू आन्दोलनमा आउनु पर्दैन, जानु पर्दैन, अब विधेयक पारित हुन्छ भनेर त भनिसके नि उनीहरूले त।
हजुर, ए होइन, अब कसले के भन्नुभयो भन्ने कुराको त मलाई जानकारी छैन, तर शिक्षक कर्मचारीको माग पुरा भयो कि भएन, शिक्षक कर्मचारीलाई सजिलो वातावरण निर्माण भयो कि भएन भन्ने कुरा त शिक्षक कर्मचारीले जान्ने हो। पेसामा नहुने मान्छेले यो माग पुरा भयो, के अरे तिमीलाई चाहिँ यो कुरा ठिक हुन्छ भनेर अरूले भन्नुभन्दा हामीलाई यो कुरा ठिक हुन्छ भनेर आफैले भन्न पाउनु चाहिँ उत्तम हुन्छ नि।
Thank you so much सुवेदीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो